ब्रह्माण्डका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी केन्द्रमा रहनुहुने हामी सबैको मार्गदर्शक हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा म आत्मादेखिको उच्च सम्मान व्यक्त गर्छु। र त्यसै गरी यस मैपी स्थानमा, मैपी शाखामा रहनुहुने हाम्रो दुवैजना हामी सबैको अग्रज अगुवा सर हजुर, म्याम हजुर र रोहन बाबु र उहाँहरूको सम्पूर्ण परिवारमा म आत्मादेखिको उच्च सम्मान व्यक्त गर्दछु। र मलाई पनि रुगाखोकीले कति पनि लागेको छैन, यहाँहरूलाई पनि भनिहाल्नु पर्यो। र परमेश्वरले उठाइरहनु भएको छ, पिता परमेश्वरले फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र साथै साथमा आज यस शाखाका हाम्रो सबैजना लिडर सर म्यामहरू सबैजनामा उच्च सम्मान व्यक्त गर्छु र वाद्यवादनमा रहनुहुने हाम्रो सर हजुरहरूलाई पनि उच्च सम्मान व्यक्त गर्छु। र आज जति पनि यो परमेश्वरको विश्वविद्यालयमा, युनिभर्सिटीमा यहाँहरू सबैजना पाल्नु भएको छ। यहाँ हरेक खालको पढाइ हुन्छ, आत्माको पढाइ हुन्छ, नैतिक शिक्षाको पढाइ हुन्छ, शारीरिक शिक्षाको पढाइ हुन्छ, हरेक खालको पढाइ हुन्छ। त्यसमा त्यो पढाइमा यहाँहरूलाई परमेश्वरले चुनी चुनी यस ठाउँमा ल्याउनु भएकोमा यहाँहरूलाईसँग पनि म एकदमै आत्मदेखिको उच्च सम्मान व्यक्त गर्छु। र साथै साथमा मैपी शाखाको तर्फबाट पनि यहाँहरू समक्ष म उच्च नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो क्यामेरा पर्सन सरहरू हुनुहुन्छ र काउन्टरमा बस्नुहुने र बाहिर बस्नुहुने रहनुहुने हाम्रो सर म्यामहरू, लिडर सर म्यामहरू सबै म उच्च सम्मान व्यक्त गर्छु। र आजको यस महिमालाई सञ्चालन गरिरहनुहुने हाम्रो म्याम हजुरलाई पनि म आत्मादेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भएको थियो पोखरा हुँदैमा र हाम्रो तारा म्याम हजुरले ग्रहण गरिदिनु भएको थियो भने र यता चाहिँ मलाई शुभ समाचार सुनाउनु हुने उज्याली दिदी, मिना बहिनीहरू हुनुहुन्थ्यो पोखरामै र उहाँहरू लगायत प्रकाश सर हजुरलाई म उच्च सम्मान व्यक्त गर्छु र सबैजनालाई परमपिता परमेश्वरको अनगिन्ती अनगिन्ती धन्यवाद होस् भन्न चाहन्छु। र पोखरामा रहँदाखेरि हजुरहरू यहाँ जसरी आउनुभएको छ, म पनि त्यही अवस्थामा पोखराको भवनमा पुगेको थिएँ र थाहा पाउँदा पाउँदै पनि मैले धेरै इन्कार गरेको थिएँ। म त्यहाँ जाँदिनँ, त्यहाँ गएर मलाई केही पनि हुँदैन भन्ने खालको घमण्ड म भित्र थियो। र आखिरमा केही सिप लागेन, होइन, पैसा सबै सिद्धियो। सबै कुरा सिद्धिएपछि बाध्यताले पनि म पोखराको सच्चाइ भवनमा जोड्न पुगेको थिएँ, केन्द्रीय भवनमा। र त्यहाँ पुग्दाखेरि म एकदमै सबै कुरा सिद्धिएको अवस्थामा एकदमै रोगले ग्रसित, ऋणले चुर्लुममा डुबेको, कुनै पनि अवस्थामा म राम्रो थिएन। म त्यो बेलामा एक हिसाबले भन्दाखेरि होमलेस थियो, जबलेस थियो, न मसँग घर थियो न खेत थियो, सबै बैङ्कमा थियो, न मसँग काम थियो। जति काम गरे पनि सबै बिग्रिएर जान्थ्यो र ऋणमाथि ऋण, ऋणमाथि ऋण थुप्रेर जान्थ्यो। र एकातिर घर परिवारमा श्रीमती धेरै अगाडि 15-20 वर्षदेखि अगाडिदेखि नै बिरामी रोगी हुनुहुन्थ्यो श्रीमती पनि। र त्यही कारणहरूले गर्दाखेरि म एकदमै डिप्रेसनमा फसेको थियो त्यही बेलामा। त्यो डिप्रेसनमा फसेकै कारणले होला ममा यो दाहिने हात र दाहिने खुट्टामा प्यारालाइसिसको लक्षणहरू देखा पर्यो र प्यारालाइसिसको सिम्टमहरू आउन थालेपछि मैले राम्रोसँग हिँडडुल गर्न पनि सकेन। र पोखराकै महेन्द्र पुलमा फिस्टेल हस्पिटल थियो, म त्यहीँ गएर 3 महिना थेरापी गरेँ। थेरापी पश्चात केही हो कि हो कि जस्तो चाहिँ भएको थियो। अझै मैले परमेश्वरको राज्यमा जान सकेको थिएन र पश्चात धेरै दलदलमा फसेपछि मात्रै म परमेश्वरले चुनेर मलाई पनि उहाँको राज्यमा लानुभयो। जुन दिन ग्रहण गरेँ परमेश्वरको राज्यमा पुगेर रोमी 10:9 अङ्गीकार गरेँ, त्यसै दिनदेखि अलिकति हल्का महसुस मलाई भइसकेको थियो र म एकदमै घमण्डी, विश्वास नगर्ने, सानोतिनो कुरामा ममा धार्मिक आस्था भन्ने कुरा छँदै थिएन पहिला र धेरै दुःख दलदलमा फसेपछि मात्र म यसरी परमेश्वरको राज्यमा आइपुगेकै कारणले होला परमेश्वरले चुनी चुनी आफ्नो राज्यमा ल्याउनु भयो। चुनेकै परमेश्वरको राज्यमा जुटेकै एक महिनाभित्रमा मेरो सबै कुराहरू, मेरो एकदमै ठुलो पाइल्स थियो, एकदमै कडा पाइल्स थियो, ठिटाकै बेलादेखि भएको पाइल्स थियो। त्यो पाइल्स पनि जब परमेश्वरको राज्यमा जुटेँ परमेश्वरले निको पारिदिनु भयो। परमपिता परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो त्यो प्यारालाइसिसको सिम्टम देखिएका यो दाहिने खुट्टा र दाहिने हात पनि जब म परमेश्वरको राज्यमा पुगेँ र परमेश्वरले ठिक पारिदिनु भयो, परमपिताले परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु। र मेरो ढाड दुख्ने समस्या थियो, त्यो ढाड दुख्ने समस्या पनि परमेश्वरले कतिखेर निको पार्नुभयो मलाई अतोपतै भएन। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर परमेश्वर भन्नुहुने रहेछ, तिमीले रायोको दाना जति मात्र विश्वास गर मलाई, म तिमीलाई कानले, तिम्रै कानले नसुनेको, आँखाले नदेखेको, मनले नसोचेको गवाईहरू, उद्धारहरू म तिमीलाई पस्कने छु। परमपिता परमेश्वर भन्नुहुन्छ। परमपिताले अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी जब म जुट्दै जुट्दै गएँ, मेरो त्यो त्यत्रो ऋण थियो, ऋणै ऋण थियो, त्यो ऋण पनि मेरो जीवनबाट परमपिता परमेश्वरले टाढा पन्छाउँदै पन्छाउँदै लगिदिनु भयो। र हालको समयसम्म आइपुग्दा ममा ऋण भन्ने पनि कति पनि छैन। र परमपिताले त्यही भएर भन्नुहुँदो रहेछ, तिमी अरूसँग लिने होइन, अरूले दिने योग्यको म बनाउँछु, मेरो आज्ञा पालना गर भनेर परमेश्वर पिता भन्नुहुन्छ होइन। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जुट्दै जाँदा जुट्दै जाँदा श्रीमती पनि सबै रोगहरूबाट निको भयो। त्यत्रो वर्ष बिरामी भएको श्रीमती पनि बिना ट्याब्लेट, बिना पैसा, वचन सुनेकै भरमा, विश्वास गरेकै भरमा सबै कुरा रोगहरू निको भयो। र हुँदै हुँदै गर्दा यताबाट मेरो सासु आमा पनि गाउँमा हुनुहुन्थ्यो, एकदमै बिरामी मात्रै भइरहने। आज 3-4 जना उहाँकै सेवा शुश्रूषामा लागेर सेवा गरिरहनु पर्ने, कामै नपाउने, फुर्सदै नहुने, 3-4 जना मान्छे चाहिने। र हामी बुढाबुढीले विचार गऱ्यौँ कि हामी दुईजना निको भएपछि अब आमाले पनि यतै ल्याउने, आमा पनि निको हुन्छ होला भनेर आमालाई पनि काठमाडौँ ल्याएर कपन हुँदाखेरि कपनमै जुटाएको थिएँ। पछि यता हाम्रो सर हजुरले यता ल्याउनु भयो, म्याम हजुरले, र यतै आएर जुटिरहेको छ। र यो अवस्थासम्म आइपुग्दा सासु आमा हजुर पनि एकदमै भलाचङ्गै हुनुहुन्छ अहिलेसम्म। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले आमा पनि 101 वर्ष पुग्नुभयो र यसमा पनि दीर्घायुको लागि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गर्दा अहिलेको समयसम्म आइपुग्दाखेरि ऋण पनि छैन, रोग पनि छैन र परमपिता परमेश्वरले यसरी उच्च स्थानमा राखिदिनु भएको छ, आफ्नो राज्यमा ल्याएर आफ्नो राज्यमा चुनी चुनी राखिदिनु भएको छ। मसीह येशूको नाममा धन्यवाद गर्छु। परमेश्वरको सन्तान भएपछि अब यसरी कुनै समस्यै आउँदैन भन्ने कुरा नहुँदो रहेछ। जब म भैपी शाखामा जुट्दै गएँ जुट्दै गएँ, एकदमै राम्रो हुँदै गयो। परमेश्वरले आशिषमाथि आशिष दिँदै जानुभयो। र धेरै कुराहरूमा परमेश्वर पिताले मलाई एकदमै हलुङ्गो बनाएर राखिदिनु भएको थियो। तर कहिले कहिले भन्न मन लाग्छ, किनभने भित्र दुखेको कुरा अलिकति भन्न पाएन भने झन् कहिले कहिले दुख्दो पनि रहेछ। त्यही भएर यस भैपी शाखामा आएपछि पनि मेरो जीवनमा धेरै उलटपुलटहरू भयो, धेरै आरोह अवरोहहरू आयो मेरो जीवनमा। र यहाँबाट यो मान्छेले यहाँबाट यहाँ राख्नु हुँदैन, पठाउनुपर्छ खालका एकदमै क्षुद्र व्यवहारहरू, क्षुद्र बोली वचनहरू म माथि बर्सिएको थियो। र मैले सिर्फ त्यो बेलामा राजु श्रेष्ठ सर हजुर जो मेरो अगुवा हुनुहुन्छ, हेमा म्याम हजुर जो मेरो अगुवा हुनुहुन्छ, उहाँहरू नभइदिएको भए सायद म अहिले तपाईँहरू अगाडि यसरी उभिएर बोल्न सक्ने स्थिति पनि हुँदैन थियो होला। किनभने मलाई धेरै निर्बल तुल्याइदिएको थियो, एकदम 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 यति धेरै कि आत्मबल यति कमजोर बनाइदिएको थियो कि। र म भैपीमा राजु श्रेष्ठ सर हजुर हेमा म्यामकोमा हजुरकोमा गएर म कति वचन शिक्षा खाएँ उहाँहरूको पासमा गएर र कति शिक्षाहरू लिएँ। तत्पश्चात म यसरी अहिले परमेश्वरले मलाई फेरि रिकभर गर्नु भएर हजुरहरूको सामु यसरी उभ्याएको छ। र यो पनि पिता परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र एउटा कुरा मैले भन्नै पर्ने भयो, यो कुरा मैले उठाइहालेँ। र म माथि यस्तो हरकतहरू किन भयो भन्दाखेरि म पहिलादेखि नै अन्याय अत्याचार भनेपछि म देख्नै नसक्ने, यदि अर्काले कसैले बोल्छ भने गर्छ भने म त्यसको विरुद्धमा उभिनै पर्ने थियो। हाम्रो सच्चाइ केन्द्रमा यति धेरै हरकतहरू भयो कि जो मैले मेरो आँखाले देखेको, मैले भोगेको कुरा होइन, र मैले अरू कुरामा होइन, मानिसको दिमाग, मानिसको दिल संसारीमा उखान छ नि, पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्ने हामीले पढेर आएका थियौँ। र त्यो ठ्याक्कै सच्चाइमा आएपछि पनि धेरै समारोहहरूमा मैले भेटाएँ। पोखरामा देउसी भैलो कार्यक्रम भयो र हरेक शाखा शाखाहरूमा फेलोसिप भयो र हाम्रो यहाँ पनि भयो। र अन्त शाखाहरूमा फेलोसिप हुँदाखेरि बिचरा त्यो फेलोसिप गर्ने शाखाको अग्रज अगुवा म्यामहरूले, लिडरहरूले कति दुःख गरेर रकम सङ्कलन गरेर होइन, त्यो कसरी पुर्याउने भन्ने हिसाब किताब गरेर पाई पाई पैसा जोडेर गरिरहेको अवस्थामा त्यहाँ चाहिँ पैसाको पनि भ्रष्टाचार हुँदो रहेछ। योभन्दा बढी म बोलिनँ, मैले बोल्नुपर्ने अवस्था आयो भने म पछि सबै प्रश्न पनि भन्न सक्छु। र अहिलेसम्म म यति भन्छु कि परमेश्वरको राज्यमा पनि भ्रष्टाचार चाहिँ हुँदो रहेछ होइन। र मैले त्यसको विरुद्धमा आवाज उठाएँ स्पटमै, जहाँ त्यो कार्य हुन्छ नि त्यही ठाउँमै मैले यो किन भएको, यो यस्तो गर्न हुँदैन थियो भन्दै आएँ। अर्को शाखामा फेलोसिप भयो, त्यहाँ पनि त्यस्तै भयो, त्यहाँ पनि मैले प्रतिरोधको कुराहरू गर्दै आएँ। कसैले नबोल्ने रहेछ, सायद बोल्ने मै मात्रै थियो होला त्यो बेलामा। र त्यही कारणले गर्दाखेरि म माथि यति ठुलो हरकतहरू भयो होइन। र यो दिमागले थेग्न नसक्ने खालका अपमानित एकदम क्षुद्र व्यवहारको पराकाष्ठ खालको चाहिँ अपमानित व्यवहारहरू म माथि भएको थियो। तर बाहिरी देखिँदैन, भित्र भित्र रूपमा म माथि यदि अपमानित व्यवहार भयो। त्यही भएर सत्य बोल्दै गर्दा कहिले कहिले एक्लो पनि भइन्छ र धन्दा नमान्नु होला, त्यो एक्लोपन भनेको आफू एक्लो कहिल्यै पनि हुँदैन, किनभने सत्य बोल्नु भनेको परमेश्वरको पक्षमा बोल्नु हो है। त्यही भएर हामी जहिले पनि सत्यलाई छोड्नु हुँदैन, परमेश्वरको पक्षमा बोलिरहनुपर्छ। असत्यको पक्षमा हामी बोल्यौँ भने त्यो पनि परमेश्वरबाट क्षमा हुँदैन। असत्यले असत्य र सत्यले सत्य भन्न सक्यो भने बल्ल मात्रै हामी चाहिँ परमेश्वरको पक्षमा बोलेको हुन्छ। परमपिता परमेश्वरले अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। र यो विषयमा म यति मात्रै भन्न बोलेँ र मैले समय 15 मिनट मात्रै पाएको छ, त्यही भएर अलिकति वचन पनि भन्न मन थियो, थोरै भन्छु वचन पनि।
अब यर्मिया 29:11 म पढ्दैछु। छोटो छ, धेरै समय लाग्दैन। यहाँहरू चाहिँ बरु हल्ला नगरिकन सुनिदिनु होला। वचन भनेको वचन नै हुन्छ होइन। त्यो जस्तो सुकै लाटो मान्छेले बोलोस्, बाठो मान्छेले बोलोस् होइन, गरिबले बोलोस्, धनीले बोलोस्, परमेश्वरको वचन भनेको परमेश्वरको वचन नै हुन्छ। र यो अवधिभरिमा 2-3 घन्टाको पिरियडमा हामीले एउटै मात्र परमेश्वरको वचनलाई हृदयमा राखेर घरमा जान सक्यो भने परमेश्वरको ठुलो आशिष पर्छ। यो पनि हजुरले नबिर्सिनु होला। सुन्यो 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 गेटबाट यतै बिर्सिएर नजानु होला कोही पनि। हाम्रो सर हजुर म्याम हजुरले कति वचन बोल्नुहुन्छ, कति शिक्षा दिनुहुन्छ होइन। त्यो कुराहरू हामीले सबै टिप्न नसके पनि एक दुईवटा दुई चारवटा हामीले जहिले पनि सङ्कलन गरेर हृदयमा लिएर गयौँ भने त्यो हाम्रो लागि एकदमै ठुलो के हुन्छ त, त्यो दबाई हुन्छ हाम्रो लागि, हाम्रो जीवनमा दबाई हुन्छ। र यर्मिया 29:11 है, जुन योजनाहरू तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ अरे। जति पनि परमेश्वरले योजनाहरू बनाउनुहुन्छ, जति योजना बनाउनुहुन्छ परमेश्वरले, त्यो हाम्रो लागि हो के फेरि है, मनुष्यहरूको लागि परमेश्वरले जति योजनाहरू बनाउनुहुन्छ ती तिम्रो उन्नतिका निम्ति हुन् र नोक्सानीका निम्ति होइन रे। जति पनि परमेश्वरले योजना बनाउनुहुन्छ त्यो उन्नति प्रगतिको निम्ति मात्रै हुन्छ, न कि त्यो उँधो गति उँधो मतीको लागि कहिल्यै पनि हुन्न परमेश्वरको वचनहरू है। र नोक्सानीको लागि होइन भन्छ। तिमीलाई आशा र भविष्य दिनलाई रे, हामीलाई चाहिँ आशा दिन, भविष्य के अरे भविष्य दिनलाई चाहिँ परमेश्वरले यसरी हामी हाम्रो समक्ष अगुवाहरू खडा गरेर, हाम्रो अग्रज अगुवाहरू खडा गरेर, हाम्रो अग्रज अगुवाहरूको मुख भएर नै परमेश्वर पिता बोल्नुहुन्छ, आफ्नो वचनहरू बोल्नुहुन्छ, त्यो हाम्रो लागि हो। र त मेरो दृष्टिमा बहुमूल्य आदरणीय भएकोले म तँलाई सधैँ भरिरहने, सधैँभरि गरिरहने प्रेमले प्रेम गर्नेछु रे होइन। त यसो यस्तो मेरो दृष्टिमा हामीलाई के भन्नुहुन्छ परमेश्वरले, मेरो दृष्टिमा तिमीहरू एकदमै बहुमूल्य छ, मेरो लागि तिमीहरू एकदमै आदरणीय छ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नु भन्छ। परमेश्वरले मनुष्यलाई मेरो लागि तिमीहरू आदरणीय छ, कति ठुलो प्रेम छ यसमा होइन। तैपनि हामी परमेश्वरले आदरणीय छ भन्न जति गाह्रो हुन्छ नि हाम्रो मुखबाट, परमेश्वर आफै हामीलाई चाहिँ मेरो सन्तानहरू तिमीहरू मेरो लागि धेरै आदरणीय छ भन्नुहुन्छ। र सधैँ भरिरहने प्रेमले मैले प्रेम गर्नेछु, कहिल्यै नमासिने कहिल्यै नटुङ्गिने प्रेमले म तिमीलाई सधैँ सधैँ सधैँभरि प्रेम गरिरहनेछु भन्नुहुन्छ। यसकारण मेरो प्यारा सन्तानहरू हरेक आज्ञाहरू पालना गर। र परमेश्वर भन्नुहुन्छ मेरो सन्तानहरू तिमीहरू मेरो हरेक आज्ञाहरू पालना गर, आत्मैदेखि, देखावटीमा होइन, होइन, आत्मैदेखि पालना गर र सुन्ने मात्रै होइन, व्यवहारमा लागू गर भन्नुहुन्छ। व्यवहारमा लागू गर्ने भनेको अब जस्तै म वचन पढिरहेको छु, म वचन पढ्दै गर्दा मैले पनि यो वचन पढ्यो पढ्यो, हजुरहरूले सुनायो, मैले पालना गरेन भने मेरो लागि यो अर्थ भएन। म आफैले पनि पालना गर्नुपर्ने हुन्छ यो मैले पढेको वचनहरू होइन। र आफूले पालना गर्ने र अरूलाई पनि सुनाउने, पालना गर्न लगाउने। पवित्र आत्माद्वारा चल, नम्र बन, धैर्यता गर, प्रेम आनन्द र शान्तिमा रहो। परमेश्वर पिता भन्नुहुन्छ हामीलाई होइन, मेरो आज्ञाहरूको पालना गरेपछि पवित्र आत्माद्वारा चल भन्नुहुन्छ होइन। अनि हामी जहिले पनि संसारिक आत्माबाट चल्नु हुँदैन, किनभने संसारिक आत्माबाट चल्नु भनेको शैतानलाई मान्नु हो होइन। शैतानिक परमेश्वरलाई मान्नु भनिदिए पनि फरक पर्दैन होइन। बाहिरी आत्माद्वारा चल्यो भने, संसारिक आत्माद्वारा चल्यो भने हामी त्यसै भएर पवित्र आत्माद्वारा हामी चल्न सिक्नुपर्छ। हामी सिक्दै जाने हो होइन। परमेश्वरको राज्यमा यो एउटा ठुलो विश्वविद्यालय हो, हामी सिक्दै जान्छौँ होइन, परमेश्वरलाई चाहिँ अँगाल्दै जान्छौँ। प्रेम आनन्द र शान्तिमा रहो, अनि सबैजना प्रेममा रहो, आनन्दमा रहो।
शान्तिमा रहो र अगुवाको अनुकरण गर, सम्झना गर भन्नुहुन्छ। हामी सदा सदा होइन अगुवाहरूको पनि अनुसरण गर्नुपर्छ। अनुसरण गर्नु भनेको अगुवाहरूको चालचलन, अगुवाहरूको बोलीचाली पनि हामीले सिक्दै जानुपर्छ होइन। र अहिलेको यो बेलामा आएर म त एउटा कुरा हजुरहरूले के भन्छु भने अगुवा भनेर पनि सबै अगुवा एउटै नहुँदो रहेछ। म जहाँ पनि यही भन्न सक्छु, म जहाँ गए पनि होइन, अगुवा भनेर सबै अगुवा एउटै सधैँ छैन, किनभने मैले भोगेको छ होइन। त्यो चिन्न सक्ने कुन अगुवा सत्य, कुन अगुवा असत्य, कुन अगुवा राम्रो, कुन अगुवा नराम्रो, त्यो चिन्न सक्ने शक्ति हामीलाई परमेश्वरले दिनुभएको छ। परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अगुवाको अनुकरण गर र तिमी जीवनको मुकुट पाउनेछौ, अनि मात्र हामीले चाहिँ जीवनको मुकुट पाउनेछ भन्नुहुन्छ कि। त्यही भएर हामी जहिले पनि सही र सत्यको पक्षमा लाग्नुपर्छ। जहिले पनि असत्य कुरालाई हामी सत्य हो भनेर कहिल्यै पनि पछि लाग्नु हुँदैन होइन। त्यही भएर परमपितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँहरू माझबाट म बिदा पनि हुन्छु। मेरो यो गवाईले हजुरहरूलाई दबाई पनि भइसक्यो, हजुरहरूको दबाईले मलाई गवाई पनि के मलाई पनि दबाई भइसक्यो भन्दै र परमपिता परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हस्त धन्यवाद।